हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. मैले चाहिँ योभन्दा अगाडि स्विट टक एपिसोड 1 अपलोड गरेको थिएँ युट्युबमा, जसमा चाहिँ मैले हाम्रो ब्राइटल्यान्ड सेकेन्डरी बोर्डिङ स्कुल पिपिरा सुर्खेतबाट आयुष कँडेल भन्ने बाबुसँग मैले केही छोटो मिठो कुराकानी गरेको थिएँ र फेरि त्यस्तै मिठो कुराकानी ल्याएर म उपस्थित भइसकेको छु। आजको गेस्टमा चाहिँ मसँग एकजना बाबु हुनुहुन्छ, क्लास 8मा पढ्नुहुन्छ, यसै ब्राइटल्यान्ड सेकेन्डरी बोर्डिङ स्कुलमा। सर्वप्रथम मैले उहाँको परिचयबाट सुरु गरेँ है त। अनि हजुरको शुभ नाम
ओसियन बस्नेत।
हो? हजुर बस्ने चाहिँ कता हो?
हे पिपिरामा।
पिपिरामा। ए, अनि तपाईँ चाहिँ अहिले ब्राइटल्यान्ड सेकेन्डरी बोर्डिङ स्कुलमा एउटा एज अ नयाँ स्टुडेन्ट होइन, न्यू स्टुडेन्टको रूपमा चाहिँ तपाईँ आउनु भएको छ भने तपाईँलाई अहिले यहाँको वातावरण भनेको अब स्कुल वातावरण त फरक भयो नि, त्यहाँको स्कुलको वातावरण र यहाँको स्कुलको वातावरण त अभियसली फरक भइहाल्छ। तपाईँलाई कस्तो लाग्यो यता आउँदा?
राम्रो लाग्यो, साथीहरू पनि मिल्नुहुन्छ, फ्रेन्डसिप हल्का गाढा बसिसक्यो।
गाढा बसिसक्यो। अनि ठिक छ, अब हाम्रो मिठो कुराकानीमा चाहिँ मैले तपाईँलाई केही प्रश्नहरू सोध्छु है, अनि त्यो प्रश्नहरूको चाहिँ तपाईँले जवाफ दिनुहोला।
हुन्छ।
पहिलो प्रश्न चाहिँ तपाईँलाई मैले के सोधेँ भन्दा, तपाईँको मिल्ने साथी भनेको बेस्ट फ्रेन्ड को हुनुहुन्छ अहिले?
अहिले चाहिँ जीवन पौडेल हुनुहुन्छ।
हो, उहाँलाई चाहिँ तपाईँले बेस्ट फ्रेन्ड बनाउनुको कारण चाहिँ के, उहाँमा के देख्नुभयो र त्यस्तो तपाईँले बेस्ट फ्रेन्ड बनाउनु भयो?
अब उहाँले चाहिँ मलाई अब सहयोग पनि गर्नुहुन्छ अनि म मेरो पढाइमा पनि हल्का हेल्प गर्नुहुन्छ, त्यही भएर।
हो, पढाइमा पनि हेल्प गर्नुहुन्छ। ए, अनि त्यसपछि तपाईँलाई चाहिँ फ्यामिलीमा आफ्नो हुन्छ नि त, फ्यामिली मेम्बर्सहरूमा सबैभन्दा धेरै बढी सपोर्ट कसले हौसला दिने काम, मोटिभेट गर्ने काम चाहिँ कसले गर्नुहुन्छ?
मेरो त्यस्तोमा चाहिँ बाबाले गर्नुहुन्छ धेरै।
हो, कसरी तपाईँलाई कसरी मोटिभेट गर्नुहुन्छ?
अब मेरो बाबा पनि अब परिश्रम गरेर गर्नुभएको छ। उहाँले अब आफ्नो दुःखको कहानीहरू मलाई भन्नुहुन्छ, त्यसैबाट अब म पनि त्यही सिक्छु।
ए, भनेपछि तपाईँको ड्याडीले तपाईँलाई चाहिँ धेरै मोटिभेट गर्नुहुन्छ, सपोर्ट धेरै ड्याडीले गर्नुहुन्छ है।
मोटिभेट गर्नुहुन्छ।
तपाईँलाई सबैभन्दा बेस्ट सब्जेक्ट चाहिँ कुन हो?
साइन्स।
साइन्स। अब साइन्सलाई तपाईँले बेस्ट सब्जेक्ट त भन्नुभयो, तर बेस्ट सब्जेक्ट किन भन्नुभयो, के कारणले
मलाई अब त्यसमा पढ्न पनि मन लाग्छ, अब रुचि पनि छ, त्यस्तो काम गर्न मन लाग्छ, त्यसैले।
भन्नाले कस्तो कामहरू
नयाँ नयाँ कुरा अध्ययन गर्न र त्यसमा रिसर्च गर्नलाई मलाई मन लाग्छ, त्यसैले।
हो? ए, अनि यदि इफ म तपाईँलाई हाम्रो देशको पोलिटिक्सको बारेमा केही थाहा छ भने, राजनीतिको बारेमा केही थाहा छ, कस्तो छ देशको अहिले राजनीतिक अवस्था त्यस्तो? हुन त यो प्रश्न धेरै ठुलो मान्छेलाई सोध्ने प्रश्न हो, जस्तो 10मा पढ्ने, 11मा पढ्ने, 12मा पढ्ने है। तर तपाईँले के बुझ्नु भएको छ अहिले? जस्तै न्युजहरू हेर्नुहुन्छ होला, युट्युबमा भिडियोहरू हेर्नुहुन्छ होला होइन, अहिले त अब कमी आइसिटीको टुल्सहरू धेरै छ नि, यी टुल्सहरूबाट चाहिँ तपाईँले बुझेअनुसार आफूले चाहिँ जोस बुझेअनुसारको अनुसारमा चाहिँ तपाईँलाई नेपालको राजनीतिक अवस्था कस्तो लागेको छ?
नेपालमा चाहिँ राजनैतिक अवस्था धेरै कमजोर छ। अब यस्तै हुन लाग्यो भने चाहिँ नेपाल अब डुब्छ भन्ने जस्तो लाग्छ।
हो, तपाईँले चाहिँ एउटा सिम्पल शब्दमा होइन, साधारण शब्दमा चाहिँ भन्नुभयो नेपाल डुब्छ होइन। अब भनेको तपाईँलाई यो राजनीतिक कुरामा चाहिँ होइन तपाईँलाई इन्ट्रेस्ट छ कि छैन?
छैन।
छैन। ए, मेरो चाहिँ तपाईँलाई अर्को प्रश्न, तपाईँको वरपर तपाईँको छरछिमेकमा तपाईँकै उमेरका नानी बाबुहरू र तपाईँभन्दा सिनियर दादा दिदीहरू कोही यो ड्रग एब्युज होइन, भनौँ न जाँड रक्सी चुरोट यताउति नराम्रो यो लागु पदार्थ सेवन, मदिरा सेवन, धुम्रपान सेवन, यस्तो नराम्रो लतमा फसेको तपाईँले देख्नुभएको छ कि छैन?
हुन्छ। मैले यस्ता धेरै देखिरहेको छु।
देख्नु भएको छ। यो देख्दा तपाईँलाई कस्तो महसुस हुन्छ?
देखिसकेँ। यस्तो नेगेटिभ कुराहरू मरोमा आउँदा पनि आउँदैन, अनि म यस्तो कुलतहरूमा फस्ने विचार पनि गरेको छैन र मैले आफ्नो बाबाआमाको सपना पुरा गर्ने सोचेको छु।
हो, तपाईँको अब सपनाको कुरा ल्याउनु भयो, ड्रिमको कुरा ल्याउनु भयो नि, र तपाईँले यस्तो कुराहरू माइन्डमा राख्नु पनि हुँदैन हो। देख्न त हाम्रो आँखाले के देख्छ के देख्छ होइन, सबै देखेको कुरालाई आफ्नो जीवनमा हामीले लागू गर्नुपर्छ भन्ने पनि हुँदैन हो।
अब तपाईँ अब 8मा पढ्नुहुन्छ, 8मा भनेको त अलिकता भनौँ न सिनियर नै हो कि तपाईँ जस्तै 4मा 5मा 6मा पढ्ने नानी बाबुहरूभन्दा तपाईँ सिनियर नै, अनि तपाईँले राम्रो नराम्रो त छुट्याउन सक्नुहुन्छ नि होइन?
सिनियर।
हो, त्यो तपाईँ छुट्याउन सक्ने हुनुभएको छ। आँखाले देख्ने बित्तिकै आफूले चाहिँ राम्रो कुरा यो हो, नराम्रो कुरा यो हो भनेर छुट्याएर राम्रो कुरालाई चाहिँ फलो गर्दै जानु पर्यो, नराम्रो कुराहरूलाई चाहिँ अभोइड गर्दै जानु पर्यो होइन? जस्तो सपनाको कुरा ल्याउनु भयो नि, ड्रिम छ, बुवा आमाको चाहिँ सङ्घर्ष बुझेर, दुःख बुझेर, मैले पनि बुवा आमाले अहिले मेरो लागि दुःख गर्नुभएको छ, भोलि चाहिँ म आफ्नो बुवा मम्मीको लागि चाहिँ दुःख गर्छु होइन, बुवा आमालाई खुसी राख्छु, बुवा आमाको बुढेसकालको सहारा बन्छु। जस्तो तपाईँलाई अहिले यो उमेरमा चाहिँ तपाईँको ड्याडी मम्मीहरूले तपाईँलाई खाना छाना नाना सबै पुऱ्याउनु भएको छ नि, भनेको तपाईँको बेसिक निडहरू सबै पुरा गरिदिनु भएको छ नि बुवा आमाले, हो। अब अहिले त तपाईँले बुवा आमाले गरेको सुविधामा तपाईँले आफ्नो आवश्यकता पुरा गर्नुभएको छ, आफ्नो जिन्दगी तपाईँ जसको स्टुडेन्ट लाइफ चलिरहेछ। तर भोलिको दिनहरूमा तपाईँको ड्याडी मम्मीहरूको एनर्जी यही रहँदैन कि अहिले जस्तो अवस्थामा तपाईँको ड्याडी मम्मी हुनुहुन्छ, भोलि यस्तो अवस्था हुँदैन, किनभने उमेर बढ्छ होइन, रेस्पोन्सिबिलिटी बढ्छ। त्यो रेस्पोन्सिबिलिटी उमेर बढ्दै गयो भने उमेरलाई कसैले रोक्न सक्दैन हो। बुढेसकालमा त तपाईँको ड्याडी मम्मीहरूले सहारा त चाहियो हो। हो, त्यो सहाराको लागि चाहिँ तपाईँले अहिले तपाईँको ड्याडी मम्मीहरूले तपाईँप्रति गरेको सङ्घर्ष तपाईँले बुझेर भोलि स्ट्रगल गर्नुभयो र राम्रो एउटा सक्षम व्यक्ति बन्नुभयो भने बुवा आमाको तपाईँले सहारा बन्नुहुनेछ होइन। यो सपनाको कुरा आयो, ड्रिमको लक्ष्यको कुरा आयो भने तपाईँ भविष्यमा गएर तपाईँको के बन्ने सोच छ?
IT engineer.
IT engineer भने चाहिँ तपाईँले जे होस् सेक्टर चाहिँ राम्रै छान्नु भएको छ। तपाईँ IT engineer त बन्ने भन्नुभयो, तर तपाईँको मम्मी ड्याडीको सोच चाहिँ के छ? छोरालाई IT engineer नै बनाउँछु सोच्नु भएको छ कि भविष्यमा, अथवा अरू नै कहीँ भन्नुहुन्छ नि डक्टर इन्जिनियर केही बनाउने सोच्नु भएको
अब मामु बाबाहरूले चाहिँ अरू बनाउँछु भन्नुहुन्छ, तर म चाहिँ IT engineer बन्छु भन्छु।
छ? ए भनेपछि तपाईँ आफ्नो जे होस् पोजिटिभ डिसिजनमा चाहिँ अडिग हुनुहुन्छ होइन? हो, तपाईँले चाहिँ आफ्नो डिसिजन आफै बनाउनु भनेको के हो भने आफूले आफूलाई एउटा रेस्पोन्सिबल बनाउनु हो कि। जस्तो आफ्नो डिसिजन आफै लग्यो भने कसैले केही भन्न पनि पाउँदैन र यो आफूले गरेको गल्ती आफैलाई रियलाइज पनि हुन्छ कि। जस्तै अब तपाईँले लग्नुभयो, एउटा डिसिजन लिनुभयो, त्यो तपाईँले पुरा गर्न सक्नु भएन भने तपाईँ त्यो गल्तीको जिम्मेवार तपाईँ नै हुनुहुन्छ कि हो। त्यही भएर मान्छेले आफ्नो डिसिजन आफै बनायो तर पोजिटिभ डिसिजन बनायो भने त्यो मान्छे आउट अफ ट्र्याक कहिले पनि जाँदैन र यसमा सपोर्ट मिल्छ। फेरि तपाईँको मम्मी ड्याडीहरूले तपाईँलाई सपोर्ट गर्नुहुन्छ इफ तपाईँ राम्रो बाटोमा हिँड्नुभयो भने। त अब भोलि गएर IT engineer बन्ने भन्नुभयो, अहिलेदेखि तपाईँको पढाइ खल्लाबल्ला हुँदै गयो, पढाइ बिग्रिँदै गयो भने तपाईँले पढाइमा ध्यानै दिनु भएन भने भोलि त त्यो IT engineer बन्ने सपना त पुरा हुँदैन हो। IT engineer बन्ने भनेको त सानोतिनो कुरा पनि होइन, फेरि धेरै ठुलो कुरा हो। र तपाईँले 8मा हुनुहुन्छ, अझै धेरै बाँकी छ, 9 पढ्नु छ, 10 पढ्नु छ, 11 12 ब्याचलर होइन, त्यो धेरै लेभलहरू पार गरिसकेपछि बल्ल तपाईँको के हुन्छ, इन्जिनियर बन्ने पालो आउँछ, इन्जिनियर बन्नुहुन्छ। जस्तै तपाईँको अब IT engineer बन्ने सोच राख्नु भएको छ भविष्यमा, त्यो बाहेक तपाईँलाई चाहिँ अरू के के कुरामा रुचि छ?
मलाई चाहिँ क्राफ्टिङ पनि गर्न मन लाग्छ, सिङ्गिङ पनि गर्न मन लाग्छ।
ए तपाईँ सिङ्गिङ पनि गर्न मन लाग्छ है? उसो भए सिङ्गिङ गर्न मन लाग्छ भने हाम्रो यो मिठो कुराकानीलाई सकाउनुभन्दा अगाडि तपाईँको एउटा मिठो गीत सुन्छौँ है त, सुनाउनुहुन्छ कि नै?
हुन्छ हुन्छ।
ल उसो भए एउटा गीत सुनाउनुहोस् न त, यता उसमा हेरेर।
छैन शरम छैन लाज, मायामा डुबेछु हेर आज, आजको यो गौली साँझ, फर्की आए तिम्रै नै माझ, तिम्रो नै गीत गाउँदैछु हेर, तिमी सुनिदेऊ तिमी एक फेर, मायाको डोरीले मलाई बाँध, छोडी आए सबै काम काज।
यति नै हो। ल ठिक छ, राम्रो मिठो छ स्वर पनि। जे होस् तपाईँले जुन लक्ष्य राख्नु भएको छ त्यो पुरा होस् है। अब आशीर्वादले मात्रै हुँदैन, अरूको आशीर्वादले मात्रै हुँदैन, तपाईँको सङ्घर्षले हो तपाईँलाई कहाँसम्म पुर्याउने भन्ने। तपाईँको IT engineer बन्ने सपना छिटो पुरा होस्। May God bless you. हाम्रो छोटो मिठो कुराकानीलाई तपाईँहरूले यति बेलासम्म हेरिदिनु भयो, त्यसको लागि सम्पूर्ण भ्युवर्सहरूलाई हृदयदेखि नै म धन्यवाद भन्न चाहन्छु।
Thank you.
र आगामी दिनहरूमा पनि म धेरै गेस्टहरूसँग कुराकानी गर्नु बाँकी छ। म चाहिँ नयाँ नयाँ गेस्टहरू लिएर आउने नै छु मिठो कुराकानीको लागि। तपाईँहरूको साथ सपोर्ट सधैँ रहिरहोस्। तपाईँहरूले साथ सपोर्ट गर्नुभयो भने हामीले तपाईँलाई यस्ता किसिमका भिडियोहरू धेरै ल्याएर पस्किनेछौँ।
र यति भन्दै धेरै ढिलो नगरेर हाम्रो यो स्विट टक हामी यहीँ इन्ड गर्दै र अर्को नयाँ एपिसोडको साथमा फेरि पनि आउनेछौँ भन्दै सम्पूर्ण भ्युवर्सहरूलाई thank you so much, bye bye.
Thank you.